दर्शकबिन, सागर र सलिनालाई सँगै देखेको भने त्यो सलिनाले देखेको सपना रहेछ। दर्शकबिन, यता भने सलिनाले सागरलाई आफ्नो रुममा फकाएर लिन लागेको अनि कान्छीले देखिन् र कान्छीसँग झगडा गरेको त्यो कुरा सबै सपना देखेकी रहेछन् सलिनाले। दर्शकबिन, उनले त्यो सपना भने देखिरहेकी छन्। सागरलाई आफ्नो बनाउन भने सलिनाले पुरा कोसिस गर्नेछिन्। तर दर्शकबिन, कान्छी र सागरको जोडीमा अब कसैले पनि नराम्रो असर ल्याउन सक्दैन। दर्शकबिन, तपाईँहरू चाहनुहुन्छ भने सागर र कान्छीको यो जोडी सदैव कायम रहोस् भन्न चाहनुहुन्छ भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। र यो भिडियो कुन ठाउँदेखि गाउँदेखि हेर्दै हुनुहुन्छ तल कमेन्ट बक्समा बताउनुहोला। दर्शकबिन, यता भने अब ठुलेले पनि म पनि बिहे गर्छु भनेर सहर आएका थिए। दर्शकबिन, उनले भने राम्रै राम्रै केटीहरू हेर्न थाले, तर तिनलाई भने कसैले पनि हेरेको छैन। दर्शकबिन, अन्तिमतिर भने उनकी श्रीमती चण्डिका नै अर्कै भेषमा भने आउँछिन्। दर्शकबिन, उनले भने ठुलेसँगै उनकै रुममा जान्छन्, तर पछि मास्क खोलेर हेर्दा त आफ्नै बुढी चण्डिकालाई देख्दा ठुले निकै नै अचम्मित हुन्छन्। दर्शकबिन, उनले भने अब त्यो आफ्नो पुरानो श्रीमतीसँगै नै फेरि बिहे गर्छन् होलान् जस्तो लाग्छ भने तपाईँ कमेन्ट बक्समा बताउनुहोला। दर्शकबिन, यता भने अब सागर र कान्छीलाई त्यो घरदेखि निकाल्न भने त्यो साउकी श्रीमतीले लागेकी छन्। अब आफ्नो साउसँग कुरा गरेर उनीहरूलाई निकाल्छु भनेर लाग्छिन्। तर भने दर्शकबिन, सागरका साउले सागरलाई के निकाल्लान् त? पक्कै पनि निकाल्दैनन्। अब भने दर्शकबिन, सागरकी कान्छीले भने सबै कुराहरू सागरको साउलाई बताउँछिन्।